नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरू, यो भिडियोमा चाहिँ हामी हाम्रो आइफोनमा भएको एप्पल आइडीलाई कसरी रिमुभ गर्ने, कसरी हटाउने र कसरी अर्को एप्पल आइडी अन गर्ने एकदम सही तरिकाले र इजी तरिकाले जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि साथीहरू अलमा दबाइदिनु होला। यसले गर्दा साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईदेखि छुट्ने छैन। ल त सुरु गरौँ साथीहरू। आज हामी एकदम इजी तरिकाले चाहिँ हाम्रो आइफोनमा भएको एप्पल आइडीलाई चाहिँ कसरी हटाउने, कसरी रिमुभ गर्ने, त्यसपछि हामी अर्को आइडी कसरी अन गर्ने जान्नेछौँ।
हामी आइफोनमा एप्पल आइडी रिमुभ गर्न हटाउन जान्नका लागि चाहिँ हामी आइफोन स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम हामीले के गर्छौँ, डाटा कनेक्ट गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो अलरेडी डाटा कनेक्ट गरिसकेको छु। वाइफाई भएको कारणले गर्दा मसँग अलरेडी वाइफाई कनेक्ट छ। तपाईँसँग डाटा छ भने डाटा पनि कनेक्ट गर्न सक्नुहुन्छ। जस्ट हामीले डाटा कनेक्ट गरिसकेपछि हामी सेटिङमा जानेछौँ। सेटिङलाई टच गर्नुहोला। जस्तै मैले सेटिङलाई टच गरेँ। सेटिङलाई टच गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर टपमै देखाइसकेको छ यो मेरो आइफोनमा मेरो नेमको एप्पल आइडी। यदि तपाईँको आइफोन भएको भए तपाईँकै नाम देखाउँछ, यहाँनिर याद गर्नुहोला। यदि कसैको आइफोन भइदिएको भए पनि कसैको नाम सो गर्छ, यहाँनिर टपमै सो गर्छ। अब हामीले के गर्ने, यसैलाई टच गर्नुपर्ने हुन्छ। यो एप्पल आइडीलाई पनि टच गर्नुपर्ने हुन्छ। एप्पल आइडीलाई टच गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले स्क्रल अप गरेर जानुहोला। यहाँनिर साइन आउटको बटन आउँछ। यहाँनिर तपाईँले देखिसक्नुभयो, साइन आउटलाई टच गर्नुपर्ने हुन्छ। यहाँनिर मैले साइन आउटलाई टच गरेँ। साइन आउटलाई टच गरिसकेपछि अब चाहिँ हामीलाई यहाँनिर जुन हामीसँग भएको एप्पल आइडी छ यो यसको पासवर्ड लगाउनु पर्ने हुन्छ। मैले यसलाई पासवर्ड फिल गर्नेछु। जस्ट मैले पासवर्ड फिल गरिसकेँ। पासवर्ड फिल गरिसकेपछि अब हामीले टर्न अफ गर्नुपर्ने हुन्छ। यहाँनिर टपमै देखाइसकेको छ। यदि तपाईँले क्यान्सल गर्नुभयो भने क्यान्सल हाम्रो एप्पल आइडी हट्दैन, हामीले टर्न अफ गर्नुपर्ने हुन्छ। यसलाई टच गर्नुहोला। टपमा चाहिँ यहाँनिर यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि जस्ट यहाँ हामीलाई अर्को पपअप विन्डो आउँछ। यहाँनिर अब चाहिँ हाम्रो यहाँ अर्को प्रोसेस गर्नुपर्ने काम आउँछ। यहाँनिर जस्ट हेर्नुहोला। अब हामीले साइन आउट गर्नुपर्ने हुन्छ। यस्तो अब पपअप विन्डो आएपछि चाहिँ यहाँनिर तपाईँले देखिसक्नुभयो साइन आउट गर्नुपर्ने हुन्छ। यदि यहाँ पनि क्यान्सल छ, क्यान्सल गर्नुभयो भने फेरि क्यान्सल हुँदैन। जस्ट हामीले साइन आउट गर्नुपर्ने हुन्छ। मैले साइन आउटलाई टच गरिसकेँ। साइन आउटलाई टच गरिसकेपछि फेरि यहाँनिर साइन आउटलाई टच गर्नुहोला। रातो बटनमा आइसकेको छ। अब यसमा चाहिँ अलिकति थोरै साथी टाइम लाग्छ, जस्ट वेट गरेर बस्नुहोला। थोरै यसमा चाहिँ टाइम लिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आइफोनमा एप्पल आइडी पुरैसँगले हटिसकेको छ। अघि हामीले यहाँ एप्पल आइडीको नाम सो गरिरहेको छ, अहिले के भनेको छ, sign in to your iPhone भनेको छ। अब हामीले यस्तो खण्डमा चाहिँ के गर्ने, अर्को एप्पल आइडी लगाउनु पऱ्यो भने चाहिँ अर्को एप्पल आइडी लगाउँदाखेरि यहाँ एप्पल आइडी भनेको छ। यहाँ तपाईँले एप्पल आइडी लगाएर नेक्स्ट यहाँ टपमा हेर्नु होला। तपाईँ नेक्स्ट यहाँ नेक्स्ट अहिले कालोमा छ। अहिले तपाईँले यहाँ एप्पल आइडी पुरै भर्नुभयो भने यहाँ ग्रिनमा आउनेछ। जस्तै ग्रिनमा आउनेछ यहाँनिर। त्यसपछि टच गर्नु, तपाईँले टच गरिसकेपछि एप्पल आइडीको पासवर्ड लगाउनु पर्ने हुन्छ। यदि तपाईँसँग एप्पल आइडी छैन भने तपाईँले अर्को आइडी बनाउनु पऱ्यो भने यहाँ don't have a Apple आइडीलाई टच गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देखिसक्नुभयो, यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि यहाँ तपाईँलाई देखाइसकेको छ क्रिएट एप्पल आइडी भन्ने यहाँ अप्सन छ, यसलाई टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि हामीलाई यस्तो खालको इन्टरफेस आउँछ। जस्ट वेट गरेर हेर्नुहोला। अब यहाँनिर तपाईँले सबै फिल गर्दै जानुपर्ने हुन्छ र हामीले यहाँ नेक्स्ट नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। त्यसरी तपाईँले एप्पल आइडी बनाउनु पर्ने हुन्छ। जस्ट मैले यसलाई क्यान्सल गरेँ। अब मैले अघि पनि भने यहाँ एप्पल आइडी अलरेडी छ भने चाहिँ तपाईँले यहाँनिर एप्पल आइडी कसरी लगाउने म तपाईँलाई एकदम इजी छ साथीहरू। यहाँनिर जस्ट अहिले मैले रिमुभ गरेकै एप्पल आइडी लगाइदिएँ। यहाँ हेर्न सक्नुहुन्छ मैले एप्पल आइडी लगाइसकेपछि अघि ग्रिन आउँछ भनेको थिएँ, यहाँनिर आइसक्यो नेक्स्टको बटन। यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि अब हामीलाई पासवर्ड यहाँ तपाईँले देखिसक्नु भएको छ, पासवर्ड तपाईँले लगाउनु पर्ने हुन्छ। त्यसपछि पासवर्ड लगाइसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको फेरि यहाँ के माग्छ अर्को, जुन तपाईँले स्क्रिन अफ गर्नुभएको छ, मैले यहाँनिर स्क्रिन अफ गरेर लगाएको छु, यो यही पासवर्ड माग्छ, यो पासवर्ड लगाइदिनु होला। त्यसपछि हाम्रो नेक्स्ट अर्को एप्पल आइडी अन भएर जान्छ। ल त यो भिडियो कस्तो लाग्यो साथीहरू, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु। बिदा चाहन्छु, बाई बाई।